त म त्यसरी सुनाउँदा ला बिचरा बोल्दैन रहेछन् भन्ने 100मा 30% थियो भने धन्न बोलेनछन् यो दिदी बहिनी त धन्न राम्रो भयो, बल्ल यिनीहरूको बोलचाल खुल्छ भन्ने चाहिँ 70% थियो के।
कहाँ चाहिँ छ त्यस्तो कमेन्ट? तैँले सब्सक्राइबरहरूलाई नराम्रो देखे कि मात्रै हो, सब्सक्राइबरले तँलाई तेरो मायाले गर्दा, तेरो भाइको मायाले गर्दा नै तँलाई सोध्या हुन् नि त। भन्न खोजेको तँलाई मैले म्यासेज गर्दा पनि तैँले रिप्लाई दिन्नस्।
अहिले चाहिँ के
अनि अर्को कुरा तैँले मलाई आफ्नै गरे जस्तो मलाई अझै पनि फिल हुँदैन क्या। म चाहिँ तँ भनेपछि कति उ गर्छु, आइज न भन्छु, बोलाउँछु त गर्दिनस्। तर यो सबै गरेको त तैँले नै त होस् नि त।
यस्तो अब
तै मसँग नबोलेर अनि तैँले नै भाइलाई सुनाएको होइन त, मैले सुनाएको थिएँ त, तैँले भाइलाई सुनाइ। मलाई लाग्छ कि तैँले मलाई आफ्नो दिदी जस्तो गरिदिनस् क्या, मलाई त्यही लाग्छ कि साँच्चै भन। जे भयो नि तेरो र मेरो दिदी बहिनी बिचको कुरा थियो, तैँले अब तर म मिलेर सल्भ गर्नु पर्ने ठाउँमा तैँले यही कुरालाई फैलाइस्, ठुलो पारिस्। तैँले त सबैजनालाई सुनाउँदा भयो। मैले एउटा भिडियोमा लु मलाई यस्तो भयो दिदी ए भाइ बहिनी मसँग बोलेनन् भनेर चाहिँ मैले अडियन्सले नै मलाई सोधी खोजी गर्दा मात्रै त मैले भने।
यहाँ घरमा
तँलाई चित्त बुझेन। यहाँ सुन एउटा कुरा, मसँग तँलाई मसँग चित्त बुझेन, मैले त तँलाई नै भनेँ नि त, डाइरेक्ट भनिनँ त तँलाई मैले यस्तो यस्तो कुरामा हेर बहिनी मलाई चित्त बुझेन भनेर त मैले तँलाई भनेँ नि त, मैले अरूलाई भनेँ त
मैले मम्मीहरूलाई अनि अब मम्मीहरूलाई पनि सबैले कस्तो कस्तो भन्थे क्या मम्मीलाई, मम्मी र यहाँ घरमा कति टर्चर थिए यसले।
होइन। मम्मी बुवाको कुरा छोड्दैन, मम्मी बुवाको कुरा छोड्दै तँसँगको चाहिँ कुरा गर्न, मम्मी बुवाको त छोड्दैन।
मसँग पनि त्यही हो नि, अब त्यही भिडियोमै अब यताउति तैँले बोल्दिनँ
Friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज पनि नयाँ भिडियोमा। आज फेरि म आइसकेको छु नयाँ भिडियो लिएर। अनि किन म मस्किरहेको छु भने नि साथीहरू, आज चाहिँ म के गरौँ के गरौँ के गरौँ भयो होइन। म हिजो माइत गएको थिएँ, माइतको भ्लग सबैजनाले हेर्नुभयो होइन। अनि हेरिसकेपछि अनि धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो, बहिनी एकदम राम्रो रहेछ, जे भयो भने पुरानो कुराहरू बिर्सिनु भयो, हजुरहरू एकदम मजाले मिल्नुभयो, दिदीबहिनी मिलेको देख्दा खुसी लाग्यो भन्नुभयो। धेरैजनाले बहिनीलाई मन पराई पनि दिनुभयो, माया पनि गरिदिनु भयो होइन। मलाई पनि एकदम खुसी लाग्छ क्या हजुरहरूको कमेन्ट पढ्दा, जसले बहिनीलाई माया गरिदिनु भएको छ, बहिनीलाई मन पराइदिनु भयो, भिडियो हेरिदिनु भयो, जे भए पनि अब हजुरहरूले सम्झाइदिनु पनि भएको थियो पहिला बहिनीलाई, त्यस्तो होइन दिदीसँग बोल्नुपर्छ यताउति भनेर राम्रो कुराहरू गरिदिनु भएको थियो। त्यही भिडियोमा हजुरहरूको कमेन्ट पढेर पनि बहिनीले आफ्नो गल्ती रहेछ, अब जे भए पनि मैले स्वीकार्नुपर्छ, अब यत्रोजनाले यति राम्रो कमेन्ट गरिरहनु भएको छ भन्ने सोचेर अहिले बहिनी र ममा एकदम राम्रो छ। बहिनी अहिले बोलिरहेको छ, म पनि बोलिरहेको छु, एकदम राम्रो छ उसको र मेरो अहिले होइन। अनि उसलाई चाहिँ मैले अब कतिचोटि यहाँ आइज न पनि भनेर बोलाइसकेँ, ऊ आएकी छैन होइन। उसको चाहिँ अब पढाइ पनि छ अलिकति, अब घरमा काम पनि हुन्छ, त्यो कारणले गर्दा पनि भ्याएको छैन। अनि हिजो भ्लगमा पनि देखिहाल्नु होला, मैले आइज न भन्दा म भ्याएको छुइनँ हौ अहिले भने होइन। अब यस्तै यस्तै कुरालाई चाहिँ म अलिकति बङ्गाइ टिङ्गाइ गरेर चाहिँ मैले उसलाई त्यो भिडियोमा पनि भनेको थिएँ, म तँलाई एक दिन प्र्याङ्क गर्छु भन्दा उसले होइन मलाई त सक्नुहुन्न, म त थाहा पाइहाल्छु भनेर भनेको थिएँ। तर अब आज म जे भयो भने बहिनीलाई एउटा प्र्याङ्क गर्न जाँदैछु, यस्तै बाङ्गो टिङ्गो कुरा गर्छु बहिनीलाई होइन, यताउति गर्छु, जति सक्छ उसलाई रुवाउने प्रयास गर्छु, किनभने उसको र मेरो त भर्खर त बोलचाल भएको हो, भर्खर त राम्रो भएको, त्योभन्दा अगाडि त राम्रो थिएन नि त होइन। अब जे थियो जस्तो थियो राम्रै भयो, अहिले राम्रै पनि छ होइन। तर त्यही कुरालाई चाहिँ म निकालेर उसलाई चाहिँ अलिकति म हुन्छ नि त्यो अलिकति इरिटेट, उसलाई कस्तो भनौँ अब त्यो स्याड हुने टाइपको, उसलाई अलिकति नराम्रो लाग्ने टाइपको कुराहरू म गरेर चाहिँ उसलाई म आज प्र्याङ्क गर्न जाँदैछु, किनभने मलाई त्यही कुरामा सजिलो छ नि त प्र्याङ्क गर्नुलाई। अरू गऱ्यो भने त उसले थाहा पाइहाल्छ, अरू त त्यस्तो खासै केही छैन। उसको र मेरो भर्खर राम्रो भएको, यत्रो 2 वर्ष त बोलचाल थिएन। त्यही कुरालाई चाहिँ अलिकति निकालेर म उसलाई आज प्र्याङ्क गर्न जाँदैछु। उसले के भनिदिइरहेछ त मलाई होइन, जति उसले भिडियोमा भन्न सकिराखेको छैन अथवा मलाई भेटेर भन्न सकिरहेको छैन। अब फोनमा त केही कुरा मैले निकाल्दाखेरि उसको मनभित्र पनि के छ, कस्तो छ, आखिरमा के रहेछ होइन। अब त्यो कुराहरू चाहिँ म आज उसलाई अलिकति हुन्छ नि अलिकति हेट गरेको, मैले हेट गर्ने टाइपले अथवा उसले मलाई हेट गरेको भन्ने टाइपले चाहिँ म आज उसलाई प्र्याङ्क गर्न जाँदैछु होइन। सो यो प्र्याङ्क सक्सेस हुन्छ हुँदैन I don't know, मलाई थाहा छैन। आज घरमा कोही हुनुहुन्न कि, मुमा पनि माइत जानुभएको छ, दाइ पनि अहिले भर्खर काम परेर बाहिर निस्किनु भयो। अनि म चाहिँ के गरौँ के गरौँ, आखिरमा मलाई भिडियो बनाउनु छ, म बहिनीलाई एकचोटि प्र्याङ्क गर्ने ट्राई गर्छु होइन। के हुँदो रहेछ, उसले जति सक्दो कुरालाई बङ्ग्याउन खोजे पनि म चाहिँ उसलाई अलिकति हुन्छ नि त्यस्तो त्यस्तो टाइपले म प्र्याङ्क गर्न जानु लागेको। I hope हेरौँ आजको प्र्याङ्क कस्तो हुन्छ। तर यो चाहिँ जस्ट प्र्याङ्क मात्रै हो होइन। यसलाई चाहिँ अब पुरानो कुरा निकालेर नराम्रो बनाउनु भयो, दिदी बहिनी बिच फेरि नराम्रो भयो भन्ने नसोच्नु होला। यो चाहिँ जस्ट एउटा प्र्याङ्क गर्न खोज्दैछु म। प्र्याङ्क पनि उसलाई चाहिँ अब ऊ र म बिच भएको रियालिटी कुरालाई नै म प्र्याङ्क गर्न जाँदैछु क्या आज। सो हेरौँ होइन आजको प्र्याङ्क कस्तो हुन्छ। म उसलाई पहिला कल गर्छु, मैले हिजो आएदेखि मैले कल पनि गरेको छैन, मैले म्यासेज पनि गरेको थिएँ आइज न भनेर, म भ्याउँदिनँ भन्दै थिएँ। जे भए पनि ऊ नेक्स्ट शनिबारसम्म चाहिँ आउँछु भनेर भन्दै थिएँ।
तर के गर्छ त्यो पनि मलाई थाहा छैन होइन। जे भए पनि अब पहिला त निकै आइरहेको थियो, अचेल त्यति आएकी छैन। पहिला भनेको ऊ अब फ्री नै हुन्थ्यो, तर अहिले अब जति आफू ठुलो हुँदै गयो जिम्मेवारी उति बढ्दै जाने हो नि त होइन। मैले पनि त्यो उमेरमा धेरै जिम्मेवारी लिएको थिएँ। अब उसको उमेरमा त मैले त बिहा नै गरिसकेको थिएँ, तर उसले त गरेको छैन। जे भए पनि घरमा चाहिँ उसको एकदम जिम्मेवारी राम्रै छ, घरमा राम्रैसँगले म हुँदा मैले जसरी घर व्यवहार सम्हालेको थिएँ उसले पनि त्यसरी नै सम्हालिरहेको छ, राम्रै छ होइन। सो त्यही भएर म त्यही कुरालाई चाहिँ नेगेटिभ बनाएर चाहिँ आज म उसलाई प्र्याङ्क गर्छु। सो हेरौँ आजको प्र्याङ्क कस्तो हुँदो रहेछ होइन। सो ऊ कहाँ चाहिँ मलाई त्यो पनि थाहा छैन, सायद अब हिजो घरमा भएको मान्छे आज घरमै हुनुपर्ने हो। म उसलाई सबभन्दा फर्स्टमा म उसलाई कल गर्छु होइन। कल गरिसकेपछि अब उसले के भनिदिइरहेछ त अब सुनौँ होइन, हजुरहरूले पनि हेर्नु होला, राम्ररी बुझिदिनु होला के हुन्छ। म उसलाई पहिला कल गर्छु ल, तर म भिडियो कल गर्दिनँ, अडियो कलै गर्छु। के भनिदिइरहेछ हेरौँ न त। फोन जाँदैछ, यहाँ माइक पनि लगाएको छु, फोन पनि उठाउँदिनँ के, कति ढिलो उठाउँछ। हेर्नु, फोन उठाउनु पनि कति ढिलो गर्छ, म्यासेज पनि ढिलो रिप्लाई गर्छ, के गर्छ गर्छ दिनभरि। फोनै उठाएन भने त फेरि मेरो कामै पो हुँदैन त हौ। म चाहिँ एक्साइटेड छु, अब हेरौँ प्र्याङ्क भन्ने थाहा पायो भने सकियो फेरि। ए फोन उठाएन है, के साह्रो हौ, फोनै उठाउँदैन हेर्नु, फेरि गर्छु। यसको फोन नउठाउने बानी चाहिँ मलाई ठिक लाग्दैन क्या। म्यासेज गर्दा नि हत्तपत्त रिप्लाई गर्दिनँ, अनि फोन पनि हत्तपत्त उठाउँदै उठाउँदिनँ। फोन गइरहेछ टुइँ टुइँ, फोन उठाएन फोन उठाएन भने त फेरि मेरो कामै हुँदैन हौ साथीहरू। यहाँ नै कति फोन हानिसकेँ, मेरो मोबाइलको चार्जै सिद्धिला जस्तो छ, तर फोन उठाउँदै जस्तो लागेन। हे राम, कहाँ गएछ हौ यो, फोनै उठाएन, कस्तै खालको रहेछ हौ। झन् न्यु पाएँ मैले। हेलो, होइन के साह्रो हौ, फोनै उठाइदिनुहोस् न।
हेलो हजुर।
ठोक्क दिउँसो गएको टोइलेटमा गएर।
गएको अनि हट्ट निस्केर हात धोएर अनि माथि आएर उठाएको।
ए अनि के गर्दैछिस्?
यहाँ यत्तिकै ढल्किरहेको छु माथि आएर।
ए अनि मम्मी बुवा?
मम्मी सुतिराख्नु भएको छ, बाबा चाहिँ यत्तिकै बसिरहनु भएको छ।
ए त कहाँ छेस् अहिले, मुनि छेस् कि माथि?
मुनि छु, ए माथि छु, माथि माथि आएको अहिले।
ए अनि के छ अरू नयाँ नौलो खबर?
अयो नयाँ नौलो खबर ठिकै छ, गर्मी चाहिँ छ लास्टै मर्न आँट्यो।
अनि आज के काम छ हौ तेरो?
आज काम त केही छैन हौ खान त।
घुम्न जाने होइन? अनि
कता
कता जाने त्यतै?
कहाँ जानु हो, यस्तो गर्मी छ, म बाहिर निस्किन सकिने काम छैन।
अनि यो घाममा किन जानु त? अनि भरे भरे जाउँला नि त अनि बेलुकातिर नाइटमा यसो घुम्नलाई।
कहाँ
फिल्म हेर्न? फिल्म आएको छ त नयाँ?
राम फिल्म कति हेर्नु हो, अस्ति भर्खर हेरेँ।
अनि नेपाली फिल्म आएको छ अहिले नयाँ। अनि
कुन?
खोइ कुन आएको छ अरे हौ, मैले पनि थाहा छैन कि, तर सुनेको नयाँ फिल्म आएको छ अरे भनेर।
ए खै मम्मीलाई सोध्नुपर्छ, मम्मीलाई फोन, मम्मीलाई भन्नु, मम्मीले अस्ति नै त त्यो फिल्म हेर्न जाँदा के बुझ्दिनस् त के जानु भनेर भन्दै थिइन्।
अनि नेपाली पनि बुझ्दिनँ म त भन्नु नि। अनि मम्मीलाई सोध्नुपर्छ हौ तँलाई मसँग जाउँ भन्दा पनि।
मम्मीसँग अब जेमा मम्मीलाई सोध्ने गरे, अनि मम्मी के भन्छन्, अस्ति त पर्दैन जान भन्दै थिइन्।
तँलाई त्यस्तो त हो भने मसँग हिँड्नु पर्दा तँलाई नै गाह्रो हुन्छ, अनि मम्मीलाई के सोधिरहन्छस्?
होइन भरे मम्मीले के भन्नुहुन्छ अनि?
बरु मलाई नै मन छैन भन्न।
अब मन त छ नि हिँड्न त, किन न यहाँ घरमै बस्दा बस्दा मन त लाग्छ, तर मम्मी के के भन्छन् भन्ने चाहिँ प्रब्लम।
अनि मम्मीले अनि उता उता अन्त जाँदा त दिनुहुन्छ त, केही भन्नुहुन्न त?
कता गएर म?
अँ त जान्नस् अस्ति पनि त उता गएर उतै बसिस्, गइरहेछिस् त अनि कता कता।
ए अस्ति त्यहाँ उता।
तँसँग एउटा कुरा गर्नु थियो, त्यही भएर फोन गरेको।
अँ भन्न।
सुन्न, अनि तैँले के पो भन्दै थियो? ए ऊ तैँले अनि ऊ के भन्दै थिइस् नि मलाई त्यो यताउति चित्त बुझेन यताउति भन्दै थिइस् नि, तँलाई भएको चाहिँ के के खासमा?
कस्तो भएको के मतलब?
मतलब तैँले हिजो पनि भन्दै थिइस् होइन, चित्त बुझिरहेको छैन मलाई, दिदीले यसो गरी उसो गरी भन्दै थिइस्, अनि भएको चाहिँ के त खासमा चाहिँ तँलाई?
ए त्यो पहिलाको कुरा त मलाई के उयो थिएन, हिजो त्यही हिजो कुरा कुरामा आएर भने हो। त्यही हो त मेन भनेको चाहिँ तपाईँले अब त्यही भिडियोमै चाहिँ त्यही भिडियोले गर्दा चाहिँ चित्त बुझेको छैन कि कसैले चित्त बुझाउनु भएको छैन, अनि त्यही भएर अब अहिले चाहिँ यस्तो भिडियोहरूमा हाल्दा ओर्दा अब अलिक कस्तो कस्तो गर्नुहुन्छ क्या।
होइन अनि होइन होइन कि अनि भिडियोमा त अनि मैले के चाहिँ भनेर अब तँ बोल्दिन थिइस्, अनि भाइ पनि त बोलेन नि त, तैँले नै भाइलाई अब के के भनेर सुनाइस् अरे, अनि सुनाएपछि अनि भाइ त मसँग बोल्थ्यो नि त, अनि तैँले चाहिँ अब त्यो दिदी भाइको कुरा, ए दिदी बहिनीको कुरा भाइलाई सुनाएर अनि त्यो भाइ पनि त अहिले मसँग बोल्दैन नि त, बोल्छ त?
होइन अब त्यो खोइ अब मम्मीहरूको पनि अब त्यहाँ भिडियोमा के के भन्दा अलिक के छ नि, अब मम्मीहरूलाई पनि सबैले कस्तो कस्तो भन्थे क्या मम्मीलाई, मम्मी र यहाँ घरमा कति टर्चर थिए।
होइन, मम्मी बुवाको कुरा छोड्दैन, मम्मी बुवाको कुरा छोड्दै, तँसँगको चाहिँ कुरा गर्न, मम्मी बुवाको त छोड्दैन।
ए मसँग पनि त्यही हो नि, अब त्यही भिडियोमै अब यताउति तैँले बोल्दिनँ त्यस्तो उस्तो भनेर हालिस्, अनि त्यसपछि अब अनि अब पहिल्यै त्यस्तो त्यस्तो भनेर हालेको थिएँ, अनि अस्ति पनि दादाले अनि पहिला चाहिँ त्यस्तो त्यस्तो भनेर हालेको थिएँ भिडियोमा, अनि अब अहिले फेरि भिडियोमा जाँदाखेरि त के अर्थ भएर पहिला त्यस्तो भनेको थिइनँ केही, तिम्रो बारेमा बरु केही कुरै गरेको थिइनँ बहिनी यस्तो अब
तर यो सबै गरेको त तैँले नै त होस् नि त, तै मसँग नबोलेर अनि तैँले नै भाइलाई सुनाएको होइन त, मैले सुनाएको थिएँ त, तैँले भाइलाई सुनाइ। मलाई लाग्छ कि तैँले मलाई आफ्नो दिदी जस्तो गरिदिनस् क्या, मलाई त्यही लाग्छ कि साँच्चै भने।
होइन। त्यसो कसरी अब आफ्नैलाई चाहिँ कसरी त्यस्तो आफू त नसोच्नु, तर पनि होइन अब तैँले अब दादालाई आफै पनि थाहा भइहाल्यो नि अब, तर म पहिला त्यत्रो बोल्ने ओर्ने यताउति गइराख्ने स्टोरीमा फोटोसोटो हाल्ने ओर्ने अनि केही नगर्दाखेरि के भयो भनेर भन्दाखेरि अनि तैँले त्यो पठाएको मेसेजहरू मैले केही शब्दै नबोलिकन डाइरेक्ट स्क्रिनसट गरेर मैले पठाइदिएँ उसलाई।
होइन, अनि तैँले भन्नु त पर्थ्यो नि त भाइलाई त, तैँले सम्झाउने नि त, तैँले जे भयो नि अब दिदीबहिनी कुरा हो होइन, त्यस्तो केही छैन, त्यो अब खासै टाइम नभएको भनेर तैँले त मिलाउनु सक्थ्यौ नि त। मैले त भाइलाई केही भनेको थिइनँ, तर तैँले नै मलाई नराम्रो बनाएको होस् नि त, मेन जड त तैँ त होस् नि।
मैले त्यस्तो नराम्रो केही भनेन दादालाई, मैले जे थियो फ्याक्टै भनेको थिएँ, यस्तो यस्तो भएको थियो, अब यस्तो यस्तो भयो, यस्तो यस्तो भने भनेर डाइरेक्ट तैँले मेन कुरा चाहिँ त्यो दुई तिनवटा मेसेजहरू चाहिँ अलिक कस्तो कस्तो गरेको थियो क्या तैँले, अनि त्यही भएर मैले त्यही मेसेज स्क्रिनसट गरेर दादालाई पठाइदिएँ।
होइन, तैँले जस्तो जस्तो थियो त्यस्तै त मैले म्यासेज गरेको थिएँ त, त्यो भनेको एउटा भनौँ न गलत त फ्यामिली अब हामी बिच भएको थियो, तर त्यो कुरालाई त तैँले र मैले नै सल्भ गर्न त सक्थ्यौँ नि त, सक्दैन थियौँ त।
मैले यहाँ घरमा
तँलाई चित्त बुझेन, यहाँ सुन एउटा कुरा, मसँग तँलाई मसँग चित्त बुझेन, मैले त तँलाई नै भनेँ नि त, डाइरेक्ट भनिनँ त तँलाई मैले यस्तो यस्तो कुरामा हेर बहिनी मलाई चित्त बुझेन भनेर त मैले तँलाई भनेँ नि त, मैले अरूलाई भनेँ त?
मैले मम्मीहरूलाई पनि भन्न सक्ने, ए घरमा पनि के भन्नु भरे उसलाई नराम्रो सोच्नुहुन्छ भरे उहीसँग नराम्रो हुन्छ भनेर मैले घरमा भन्न, मैले जे भन्ने मैले दादालाई दिदीले त्यस्तो भने भनेर भने, अनि अब त्यस्तो भन्यो भने भोलि त नबोल भन्छ।
तर तैँले गर्नुहुने त्यस्तो थिएन नि त, मैले त मलाई चित्त नबुझेको कुरा तँलाई भने, तर तैँले त भाइलाई पनि भनिस्, अनि अब अरू अरू अन्त पनि मैले सुनेँ तैँले कतिजनालाई के के भनिस् अरे मेरो बारेमा होइन, तर मैले त तँलाई जस्ट मैले भिडियोमा चाहिँ सबैजनाले सोधेका थिएँ भाइ बहिनी कहाँ गए, कता गए, भाइ बहिनी आउन छोडे भन्दाखेरि चाहिँ मलाई नराम्रो लागेर चाहिँ मैले भाइ बहिनी अहिले मसँग बोलेको छैन भने मैले।
तिमीलाई गर्दाखेरि पनि अहिले पनि त त्यहाँ मैले कमेन्टमा कति देख्छु दिजूलाई कतिले सोधिरहेको हुन्छ नि, लाखजना भइसक्यो होला सोध्ने, खै दिजूको बारेमा तैँले कहिले दिदी यहाँ जानुभएको छ भनेर कहिले भन्नुहोस् त नि हामीलाई चाहिँ त्यो दुई तिनजनाले
ला म किन भनेको छैन, हेर त दिदीको बारेमा दिदी विदेश जानुभएको छ भनेर मैले कतिचोटि भनेको छु त। दिदीसँग त मसँग दिदीको नबोल्ने, दिदी मसँग नराम्रो भएको त छैन नि, दिदी त विदेशमा जानुभएको छ भनेर त अहिले पनि हामी सबैजना भन्छौँ त दिदी बाहिर हुनुहुन्छ भनेर त नि।
त्यो भए पनि हो त्यसो नि।
अब त्यतातिरको कुरा छोड्दैन, तर म बिचको कुरा चाहिँ गर क्या। अब मैले तँलाई अहिले पनि बोल्दाखेरि त मैले के भन्छ, म तँसँग त मसँग बोल्दाखेरि मैले ठुली भएर नबोल त मैले गरिनँ नि त, गरेँ त भन् त आफै गरिनँ नि त। जे भयो नि तेरो र मेरो दिदी बहिनी बिचको कुरा थियो, तैँले अब तर म मिलेर सल्भ गर्नु पर्ने ठाउँमा तैँले यही कुरालाई फैलाइस्, ठुलो पारिस्। तैँले त सबैजनालाई सुनाउँदा भयो। मैले एउटा भिडियोमा लु मलाई यस्तो भयो दिदी भाइ बहिनी मसँग बोलेनन् भनेर चाहिँ मैले अडियन्सले नै मलाई सोधी खोजी गर्दा मात्रै त मैले भनेको थिएँ नि त।
यस्तो अब आफ्नो तेरो पोइन्ट अफ भ्यूमा अब त एकदम ठिक छ, अब यस्तो गरेर चाहिँ यसले यस्तो गर्यो भन्ने हुन्छ। अब मेरो पोइन्ट अफ भ्यूमा आएर हेर्दाखेरि त्यसले त्यस्तो गरेको थियो, त्यसले त्यस्तो भयो, त्यो त्यस्तै हुन्छ क्या। आफ्नो ठाउँमा आफूले ठिक गरे जस्तो लाग्छ, तर उताबाट नराम्रो इम्प्याक्ट परिरहेको हुन्छ क्या। हो त्यही भएको, अरू के त।
अनि तँलाई पनि त्यही ठिक लाग्यो नि त दिदीको कुरा, दिदी बहिनीको कुरा भाइलाई मम्मीलाई सुनाउँदा। अब अन्त पनि तैँले सुनाइस्, कतिजनालाई भनिस्, के के भनिस्, त्यो मलाई सबै थाहा छ होइन, तर मैले त्यो कुरा निकालिनँ। तर अहिले त राम्रै छ, तर अहिले पनि त मलाई कस्तो नराम्रो नराम्रो व्यवहार गरे जस्तो लाग्छ क्या मलाई चाहिँ।
अहिले चाहिँ के बल्ल दुईचोटि बोले, अहिले चाहिँ के नराम्रो अब बोल्ने बित्तिकै अब त यस्तो सोचिहाल्छस्, अनि के राम्रो भएर अहिले चाहिँ के
मैले भन्न खोजेको तँलाई मैले म्यासेज गर्दा पनि तैँले रिप्लाई दिन्नस्। अनि अर्को कुरा तैँले मलाई आफ्नै गरे जस्तो मलाई अझै पनि फिल हुँदैन क्या। म चाहिँ तँ भनेपछि कति उ गर्छु, आइज न भन्छु, बोलाउँछु त गर्दिनस्।
आउने कुरामा त मलाई त घरबाटै अलिक उयो गर्नु छ। अब पहिले त्यस्तो भएको छ, ए अब गएर के एकछिन अब अहिले राम्रो भएर के गर्नु यताउति भनेर दादाले पनि गाली गर्छ। पहिला त्यस्तो के नभन्ने भए पो अब पनि उयो हुन्छ त, अब त लाज हुँदैन तिमीलाई।
भनेपछि एकचोटिको चोर सधैँको चोर होइन तेरो नजरमा।
अब मेरो नजरमा त
एकचोटि लु नराम्रो भयो ठिकै छ, तर भाइ नबोल्नुको मुख्य कारण त तै नै होस् होइन, तैँले गर्दै भाइ नबोलेको हो। अझै पनि भाइको र मेरो बिच त केही झगडा थिएन, कुनै कुरा थिएन नि, तँलाई थाहा छ नि होइन।
एउटा कुरा आफै सोच, कसैले चाहिँ घरको बारेमा त्यस्तो भन्छ, बहिनीको बारेमा भाइको बारेमा त्यस्तो भन्छ भने त्यो दादाले चाहिँ कसरी चित्त बुझाएर तँसँग बोलोस् त? लु त आफै भन् त।
मतलब यहाँ सुन ल, तैँले नै त होस् त भाइलाई यस्तो गर्यो, दिदीले यस्तो गर्यो भनेर तैँले नै सुनाएर हो नि त भाइलाई उ गरेको त। पछि त तेरो र मेरो कुरा त मिल्थ्यो, अब भाइको कुरा छोडिदे होइन। र पनि अझै पनि लु ठिकै छ, भाइसँग त मेरो केही थिएन पनि, भाइसँग नराम्रो पनि थिएन, केही थिएन। तर म बिच त अहिले त राम्रै भएको छ, तैँले नै त सबैतिर फेरि पनि राम्रो बनाउन त सक्छस् नि, तर प्रयास चाहिँ किन गर्दिनस् त?
अब मैले गर्दा त अब पहिला त्यस्तो भन्छ, फेरि तिमीलाई त्यहीमा जानु छ, तिमीलाई त्यही सिचुएसनमा पुग्नु छ अब भनेर पहिल्यै अब त्यत्रो भइसकेको त्यही भएर मलाई गाली गर्छ र त्यही भएर अस्ति पनि अब हिँड्न ओर्न चाहिँ मलाई अलिक नत्र त अब लु आफू त
भनेपछि अब त भाइले जा भन्दा जाने, नभए नजाने, तर त अब पहिला जस्तो भएको थियो त्यस्तै हुन्छ, त्यस्तै गर्छु होला। तैँले पनि त मलाई त्यस्तै व्यवहार गर्लिस् भन्ने त मेरो त फेरि मनमा आयो नि त तेरो कुराले गर्दा त।
खै म यसमा चाहिँ के भन्नु, अब म त त्यहीमा पनि दादा
लु भन्न त आफै भन्नु, तेरो नजरमा लु फेरि पछि दिदीले त्यस्तै गर्छ कि भन्ने भयो। मेरो नजरमा पनि त बा बहिनीले त्यस्तै गर्छ कि, बा बहिनीले मलाई फेरि आफ्नो जस्तो गर्दिन कि। तँ त साँच्चै पहिल्यैदेखि नै यसो विचार गर कि तँ मलाई भन्दा अरूलाई धेरै मान्छेस् क्या तैँले, अझै पनि हो क्या।
खै अब त्यो तैँले अब धेरै सोच्यौ कि के हो, मलाई के थाहा
अनि तैँले तेरो सोचाइ चाहिँ धेरै भएन, मेरो सोचाइ चाहिँ धेरै भयो। तैँले त्यो सोचिस् बा पहिलेको जस्तो हुन्छ कि भन्ने सोचिस्, मैले पनि बा बहिनीले पहिलेको जस्तो व्यवहार गर्छ कि।
खै के।
अब कहिलेकाहीँ तँलाई पनि लाग्छ नि त, कहिलेकाहीँ बा यो दिदीले मलाई बहिनी जस्तो गर्दिन कि, बहिनीको जस्तो व्यवहार गर्दिन। तर तँलाई मैले कुनै दिन त्यस्तो त गरेको थिइनँ नि त। तँलाई त्यत्रो तेरो बर्थडेमा सरप्राइज पनि गरेको थिएँ, अनि मैले के नगरेको हो त तेरो लागि भन् त आफै। त्यो बोल्दा बोल्दै लाइन गयो साथीहरू, वाट्सएपमा बोल्दै थिएँ कि बोल्दा बोल्दै लाइन नै गयो क्या। यस्तै हो अब के गर्नु। यहाँ हेर्नु न, अब कुरा चाहिँ म बाङ्गो बाङ्गो गर्न खोज्दैछु, फेरि कता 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 पुऱ्याउँदैछु, के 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 भनिरहेको छु। अब हेरौँ न त के हुँदो रहेछ। तर यसलाई गलत नसोच्नु होला, किनभने यो भनेको जस्ट प्र्याङ्क गरिरहेको छु मैले उसलाई। उसले नै अब के भन्दै रहेछ हेरौँ न त। अब अलिअलि रोए जस्तो गर्दै बोल्दा बोल्दै लाइन गयो कि साथीहरू, भर्खर लाइन आयो। अब म फेरि लाइन आएपछि अब उसलाई लाग्यो होला कि, तर यहाँ लाइन जाँदा उता पनि जान्छ नि त, उसले पनि सोच्यो होला लाइन गएर काट्यो भनेर।
तर अब एउटै हो नि त ठाउँ, अनि अब जे होस् टाढा टाढा थियो भने चाहिँ सायद बोल्दा बोल्दै दिदीले फोन काटी भन्ने हुन्थ्यो, अझै रियाक्सन निस्किन्थ्यो कि भनेको। अब के हुँदो रहेछ हेरौँ, जति सक्दो यसलाई चाहिँ मैले रुवाउने प्रयास गरिरहेको छु, तर यो चाहिँ पुरा बङ्ग्याइ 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 लाँदैछ, तर यसले प्र्याङ्क भन्ने थाहा भएन, सोचिरहेको थियो होला यो दिदीले मलाई प्र्याङ्क गर्छ भन्ने यसको दिमागबाट हटेछ साथीहरू। जे होस् मलाई चाहिँ रमाइलो लागिरहेको छ होइन, जे भए पनि अब अहिले राम्रै छ होइन, सबै राम्रो छ। तर मैले उसलाई चाहिँ अब भाइ पनि मसँग अहिले बोलि नै रहेको छ, राम्रै छ सबै, तर मैले चाहिँ उसलाई भाइ मसँग बोल्दैन तैँले गर्दा हो भनिरहेको छु क्या। त्यही भएर चाहिँ अब हेर्दै जाउँ साथीहरू के के हुन्छ। लाइन आयो, म फेरि कल गर्छु यसलाई, हेरौँ ल के भन्दै रहेछ। यो नेट पनि फेरि कति ढिलो पो चल्छ त, लाइन आउनु बित्तिकै चल्दैन, कस्तो झ्याउँछ कि। उसलाई आउन मन त छ, तर मम्मी बुवाले रोक्नु भएको छ, भाइले रोकेको छ भनेर चाहिँ यसले मसँग झुट बोलिरहेको छ कि। मम्मी बुवाले कहिले रोक्नुहुन्न नि त त्यसरी होइन। उसले अब हेर्नु त मैले यसो भन्दा पनि झुट बोलिरहेको छु, अझै पनि मम्मी बुवाले रोक्नु भएको, मम्मी बुवा भाइले नजा भन्नुभएको भनेर भन्दैछ। तर खासमा त त्यस्तो होइन, म आफ्नो दिदी हो, उसको म आफ्नै दिदी हो नि त होइन। अब पहिला जे भयो भयो, अब त्यो कुरालाई त फेरि उ गरेर अब बा दिदीले त्यसै गर्छ कि भन्ने कुरा त अब मम्मी बुवाहरूले भाइले त भन्नुहुन्न नि त। जे भए पनि आफ्नो दिदी हो, अब छोराछोरी मिलेर बसेको त सबैलाई मनपर्छ नि त, बुवा मम्मीलाई पनि त मनपर्छ नि त होइन। तर अब उसले चाहिँ त्यतातिर लगिरहेको छ क्या, फेरि आफ्नो भाइ र मम्मी बुवातिर चाहिँ लगिरहेको छ। अनि अब म फोन गर्छु ल, फेरि उठाउँछ कि उठाउँदैन हेरौँ फेरि। तर अहिले चाहिँ मम्मी बुवा भाइलाई भन्दैछु अहिले। अब के भन्नु पऱ्यो भने मम्मी बुवा भाइले मसँग नबोल भन्नुभएको है, त बोल्दिनँ थिइस् त भन्नु पऱ्यो अब चाहिँ। यसले त फोनै अफ गरेर बसेँ क्या हौ। उहाँको नि त नेट चल्नु टाइम लाग्छ, नेट फेरि कति ढिलो चल्छ कि, लाइन आउने बित्तिकै चल्दैन। कस्तो मोबाइलमा चार्ज पनि कम हुँदै गएछ, नेटै नचलेको हो कि यसले अफ गरेको, यति बेलामा त नेट चल्नु पर्ने हो। खोइ हौ साथीहरू, फोन त लाग्दैन त हौ, के भएको हौ? हे भगवान्, फोनै अफ गरेर बसेँ क्या हौ यसले त च्याट। कि गयो मम्मी बुवा भएको ठाउँमा फोन अफ गरेर दिदीले फोन गरेर यसो भन्यो भने सुनाइहाल्छ त्यसले, कति छिटो सुनाउँछ। ए लाग्यो लाग्यो लाग्यो, उठाउँछ कि गरेको रहेछ उसले पनि मलाई।
ए हावा, मलाई प्र्याङ्क गरेर बसे हो तैँले, मलाई थाहा भयो।
के को प्र्याङ्क गर्छु म तँलाई प्र्याङ्क गर्छु जस्तो लाग्छ?
ल त्यसो भए भिडियो कल गर।
भिडियो कल
अँ।
किन गर्नु तँलाई भिडियो कल? अडियोमा बोल्दा चाहिँ के बिग्रिरहेको छ र तेरो?
भिडियो कल गर अनि मात्रै बोल्छु।
अचम्म छ, अघिको कुरा चाहिँ सक्न पहिला।
मलाई थाहा भयो, मलाई थाहा भयो क्या, थाहा भयो। कहिले अडियो कल गर्ने मान्छे नै होइन क्या यो।
ए भगवान्, तँलाई अचम्मको छ हौ।
आज नभए आजै होला, अडियो कल गरेको आजै होला।
ए भगवान्, मैले तँलाई के ऊ गरे जस्तो लाग्छ, प्र्याङ्क गरे जस्तो लाग्छ? म प्र्याङ्क गर्छु तँलाई।
अँ गर्दै हिजै गर्ने भन्दै उफ्राइदियो त।
मैले सोचेँ अब अडियो कल गर्दाखेरि चाहिँ बुवा मम्मीले सुन्नुहुन्न, भिडियो कल गऱ्यो भने त सुनिहाल्नुहुन्छ भनेर, फेरि बुवा मम्मीलाई गएर सुनाइहाल्नुहोस् नि त्यहाँ दिदीले यसो यसो भन्दै थियो भनेर।
ए म त सुनाइहाल्छु नि। ल ल कुरा स्टार्ट गरौँ न त अब। म मजा आयो, अब मजाले।
मारिदिन्छ ल, कस्तो जे कुरा पनि मजाकमा नलिन यार।
अब म नि तिमीलाई मैले 2 दिन भएन, मैले कहिले नराम्रो गरेँ पुपुली? लु भन त। त्यो भिडियो कल गरेर बोलौँ न त, आँट छ भने न। ल ल भिडियो कल।
जामा लाउने यिनलाई त म त के चाहिँ गर्नु यार।
My God,
के भयो भन्नु, के भयो?
त्यो कहाँ भिडियो बनाइरहेको थियो हेरौँ।
कहाँ बनाएको छौ मोबाइल? यहीँ छ, तँसँग बोलिराखेको छु। भेनाको मोबाइल भेना लिएर जानुभएको छ, मुवा तल घर जानुभएको छ। तँलाई म भिडियो कल गरेर बस्छु यहाँ।
खै खै
भेना उता दमक जानुभएको छ, नभए गर भेनाको मोबाइलमा।
खै हेरौँ, खै हेरौँ, ब्याक क्यामेरा गरेन।
अचम्मको छ। ए राम, लु हेर्नु, लु सबैतिर हेर्नु, सबैतिर हेर, कहाँ चाहिँ हेर्न बाँकी छ, लु हेर।
मलाई कस्तो विश्वासै लागेको छैन।
तँलाई म त्यस्तो गर्छु भन् त
कालियाको मेसेन्जरमा गर्नु नि, अनि पो राम्रो देखिन्छ त मलाई नि प्र्याङ्कमा।
मारिदिन्छु होला है त। मसँग नजिस्की है कान्छी, म भन्दैछु है तँलाई, म सिरियस कुरा गर्दैछु, त मलाई नजिस्की है।
सिरियस कुरा यस्तो हुँदै हुँदैन। हावा बोलेको दुई होइन, राम्रो गरिस् भन्छ।
मतलब पहिलाको कुरा चाहिँ मैले तँलाई भनेको हो नि त, पहिलाको कुरा चाहिँ
हावा हो त। लु हो, कहिले यसरी कुरा गर्ने मान्छे नै होइन त।
होइन। अस्तिदेखि म तँसँग कुरा गर्न खोज्दै थिएँ, अब त्यहाँ आयो भने मम्मी बुवा नै हुनुहुन्छ, अब यहाँ पनि टाइम मिल्दैन, अब कहिले मुवा हुनुहुन्छ, कहिले ड्याडी, कहिले दाईसँगै हुनुहुन्छ नि त।
होइन।
अनि त्यही भएर अब दिदी बहिनीको कुरामा अब किन सबैजनालाई धेरै उ गर्नु भनेर मात्रै हो नि त।
ए मम्मी बाबाको अगाडि गर्दा नि झन् भइहाल्थ्यो नि, मम्मी बाबाले नि चित्त नबुझेको कुरा राख्नुहुन्थ्यो, के हुन्थ्यो, सब थोक हुन्थ्यो। क्या मसँग मात्रै भनेर कुरा गरेर हुन्छ त? मम्मी बाबासँग पनि त कुरा गर्नु पर्यो क्लियरली।
तैँले अब अस्ति अस्ति चाहिँ मम्मी बुवासँगै लु बसेर कुरा गरौँ न त, नबोल्दाखेरि आखिरमा किन नबोलेको, के कुरा हो, त्यो कुरालाई उ गरौँ भनेर चाहिँ सोचिनस्, अब अहिले चाहिँ सोचेर हुन्छ।
त्यो हो। कस्तो सिरियस भएको प्र्याङ्कमा पनि।
मारिदिन्छु तँलाई म, धेरै नहँसा है मलाई, म भन्दैछु नि, मलाई रिस नउठा नि फेरि, म तँसँग सही कुरा गर्न खोजिरहेको छु, तँ बङ्ग्या बङ्ग्या नगर्ने।
यसले मुमालाई त बिचरा गरी मलाई पनि छोडिन हौ साथी हो भन्नु। 100मा 40% चाहिँ प्र्याङ्क लागिरहेछ, फेरि 60% चाहिँ होइन कि जस्तो पनि लागिरहेछ।
म प्र्याङ्कै गर्न जन्मेको रहेछु होइन त्यसो भए। तँलाई जे जे कुरामा पनि म तँलाई प्र्याङ्क गर्दा पनि तँलाई जे कुरामा पनि म गर्छु त प्र्याङ्क।
हिजो हिजो लु लु भन्न त कुराहरू के अरे के अरे, मलाई पनि राख्छु, मेरो पनि चित्त नबुझेको कुरा।
भन्न त लु भन, अब चाहिँ के गर्छस् त, लु भन।
अब त के गर्नु र, केही गर्दैन।
भन्न त, तँ आफै भन्न, अब के चाहिँ गर्छस् त तैँले? मैले भने त मलाई अझै पनि लाग्दैन क्या, तैँले मलाई राम्रो गर्छस् जस्तो मलाई अझै पनि लाग्दैन नि त।
कसले भिडियो बनाउँदै हाल्न लाग्छ त्यसरी भिडियो बनाएर साथी हो भाइ बहिनी बोल्दैनन् भन्दै त्यसरी आफूलाई चाहिँ आफूले आफूलाई चाहिँ साथीहरूले के अरे नसोद्धाखेरि पनि ए होइन म त तमकै बसेर पढ्छु दिदी घरमा गएको बेला त म घरमा पनि हुन्न, त्यही भएर म भ्लगमै आउँदिनँ भन्ने, के गरेर टार्ने, ए यस्तो उस्तो भन्ने, अनि आफू चाहिँ भ्लगमै सबैलाई देखाउँदै हिँड्ने।
तँ बोल्छिस् त, तँ बोल्छिस् त।
तँभन्दा त धेरै बुझ्ने रहेछु नि म, धेरै 10 वर्ष कान्छी भए पनि हो के भन् त लु आफै। मैले कहिले त्यसरी साथीहरूलाई पनि कहिले भनिनँ ए के पो यस्तो उस्तो भनेर कुरा बनाउँछु।
अनि त बुझ्ने थिइस् भने लु, तँ यदि बुझ्ने नै थिइस् भने तैँले भाइलाई सुनाएर, मम्मी बुवालाई सुनाएर, सबैजनालाई सुनाएर चाहिँ नराम्रो पार्छिस् त। लु तेरो साथीहरूलाई त भनिनस् अरे।
दादालाई त म सुनाइहाल्छु नि, म मेरो हरेक कुरा नै सेयर गर्ने भनेको त्यसलाई नै हो।
मलाई थाहा छ नि कसलाई के के भनेको थिइस् अरे।
आयो हाँसो नि उठिरहेको छु।
तँलाई त हाँस मात्रै त उठ्छ त, गल्ती आफै गर्छस् अनि हाँसेर हुन्छ।
एकचोटि मम्मीहरूलाई पनि यो कुरा आएर राख्ने अनि मात्रै यो कुरा बुझ्छ, नत्र यतिकै त हुँदैन यो कुरा। कति छ त चित्त नबुझेको मेरो।
म आउँदिनँ अबदेखि, होस् म आउँदिनँ, छोडिदे। आखिरमा यसै नराम्रो उसै नराम्रो।
ए मरे हो।
तेरो लागि मैले के चाहिँ गरेको थिइनँ र पहिला भन्न,
त्यही त
भन्न लु, तेरो लागि मैले के चाहिँ गरेको थिइनँ? तेरो लागि मैले गरेको थिइनँ भन् त। तँ मसँग मिल्दा बोल्दाखेरि मैले तेरो लागि के चाहिँ गरेको थिइनँ त? लु भन्न त आफै।
खै 5 वर्षमै गएको होइन, कसरी थाहा हुन्छ र मलाई केही पनि थाहा छैन।
तँ मसँग किन जिस्किरहेको छस् भन्दैछु क्या।
लु सिरियस हुनु न त, ल सिरियस भएर कुरा गरौँ। नखोल्न हौ भिडियो, के भयो?
साँच्चै भन्न क्या, कस्तो रिस नउठा न हौ खान्से, साँच्चै भने हौ।
ल ल ल के ल ल ल के चाहिँ भन्नु भन्नु त।
भन त अब चाहिँ के चाहिँ गर्छस् त, लु भन्न त अब।
अब म केही गर्दिनँ, त्यही हो। अब के भन्नु त साथी, हिजोको भ्लगमा नि मलाई कति धेरै कमेन्ट आएको थियो, कति राम्रो भन्थे। यस्तो एकजनाले त कस्तो चित्त बुझ्दो कमेन्ट गर्नुभएको थियो, बहिनी चाहिँ यति धेरै ज्ञानी रहेछ, दिदी चाहिँ यस्तो उस्तो।
म यहाँ तँलाई कमेन्टको कुरा गर्न फोन गरे हो,
अनि कमेन्टको कुरा नि भन्नु परेन त।
भन त, म तँलाई यहाँ कमेन्टको कुरा गर्न फोन गरे हो।
ल ल ल के चाहिँ भन्ने त, लु भन्नु त।
भयो भने त अब म आउँदिनँ क्या तँलाई, अब त्यस्तो राम्रो लाग्दैन रहेछ म आएको ओरेको भने म आउँदिनँ।
ल एउटा कुरा मैले तँ आएको मन पर्दैन भनेर कहाँ भने, लु यति भन्नु भयो, जे बोल्नु हावा।
मैले के भने र, मैले के भने तैँले मलाई भने त, तँ नजिक भइस् भने त मलाई आउनु मन लाग्छ नि त, तँ नजिक भएनस् भने त मलाई नि कता आउनु मन लाग्छ त। अनि
अब ल मैले त ल दिदी हो, अब जे भयो नि दिदी बहिनीमा यस्तै भयो, अब त्यसले नि त्यो भिडियो बनाएर नहाल्नु पर्थ्यो, मैले पनि त्यसरी अब यताउति भनेर लु म त बुझौँला। दादाले कसरी बुझ्छ त?
जसरी
दादालाई त रिस छ नि त, जे भए पनि किन त्यस्तो भनिन् दिदीले।
तैँले बुझाएको थिइस् नि, नराम्रो बनाएको थिइस्, त्यसरी नै अब राम्रो तैँले नै बनाउनु परेन।
अब त्यो त अब दादाले के गर्छ नि, अब उसको यति धेरै चित्त दुखेको छ, जे भए पनि परिवारको बारेमा यस्तो भन्नाले ए सबले म्यासेज गर्छन् अरे, दिदीले यस्तो के हालेको भन्छन् अरे, यताउति के भन्छन्, उसलाई पनि चित्त दुख्छ। मम्मीलाई नै यहाँ कतिजनाले त्यस्तो भने, मलाई नै भने, सब हामी चाहिँ इग्नोर गर्दै बस्ने। अनि तँ चाहिँ उताबाट उचालेको उचाले यस्तो घरमा यस्तो भने उस्तो भने भन्दै भन्दै त्यो त अनि त्यो त पुरै उयो भइहाल्यो।
मैले के चाहिँ भने त, के चाहिँ भने लु तँ बोल्दिन थिइस् भाइ, बोल्दिन थिएँ
के चाहिँ भनिनँ अरे लु माइतको भिडियोमा एकचोटि सब कमेन्ट हेर्न, आफै थाहा हुन्छ तँलाई, आफै थाहा हुन्छ। के अरे कमेन्ट कसैले पनि सुरुमा यस्तो भन्यो यस्तो नभन्नुपर्छ भनेर कमेन्ट गर्नुभएको छ क्या सबैजनाले, हो किन? लु आफै भन्न त त।
होइन। धेरैजनाले त भन्नु पनि भएको छ, लु कमेन्टकै कुरा निकालौँ, धेरैजनाले त भन्नुभएको छ दिदी र बहिनीमा बहिनी भनेका यस्तै हुन्छन्, मिल्दैनन्।
अँ हो
कतिजनाको छ त त्यो सिचुएसन? छैन, मेरो मात्रै हो, मेरो मात्रै भएको थियो।
होइन, धेरैले त राम्ररी नै भन्नुभएको छ, यस्तो उस्तो पहिला त्यस्तो नभन्नु पर्थ्यो, जे भए पनि कहिले बोलिन्छ घरको कुरा त्यसरी भन्नुपर्दा पब्लिकमा कहिले ल्याउने होइन, घरभित्रको कुरा घरभित्रै सल्भ गर्नुपर्ने हो कि बाहिर दुनियाँलाई देखाएर त ए बाहिरबाट बिचरा बिचरा भन्छन्, भित्रभित्र ए झन् नबोल्दैन रहेछन् भन्ने ताली बजाउने मात्रै हुन्छ। मैले नै देखेको छु, के पो उयो अगाडि ला बिचरा कस्तो नबोलेको दिदी बहिनी भन्थ्यो।
भनेपछि यहाँ सुन्न, अहिले तैँले जसरी मलाई इग्नोर गरेर अरूलाई आफ्नो दिदी बहिनी जस्तो राम्रो गरिरहेको छ नि, त्यो व्यवहार चाहिँ तँलाई ठिक लाग्छ त?
अनि कसलाई चाहिँ मैले राम्रो व्यवहार गरेँ हो? म कोसँग चाहिँ अहिले त म भन्दा त कोहीसँगै बोल्दिनँ। ए
होइन, जे भए पनि तैँले मलाई नै लु दिदी मानिनस्, मलाई नै ऊ राम्रो गरिनस् भनेदेखि तैँले कसलाई चाहिँ कसले चाहिँ भन्छ त भन न। जति जे नै गर कि आफ्नो दिदी भनेको आफ्नै दिदी हो क्या।
हो, आफ्नो बहिनी भनेको नि आफ्नै हो।
मैले तँ बाहेक यो एउटा कुरा भन्, मैले तँ बाहेक अहिलेसम्म कसलाई बहिनी मानेको छु?
होइन, म एउटा कुरा भन्छु,
मैले कसैलाई यो मेरो बहिनी हो भनेर मैले त्यसलाई मरिहत्ते गरेर तेरो अगाडि म देखाउँदै हिँडेको छु? अनि अर्को कुरा भन्, अर्को कुरा भन्, अहिलेसम्म भाइ नहुँदा मैले कसैलाई भाइ बनाएर भाइटिका लगाएको देखेकी छेस्?
ल सुन छैन होइन, तर एउटा कुरा त्यही त छैन कि म एउटा कुरा भन्छु, यस्तो हुन्थ्यो, त्यही त छैन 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 छैन, मैले देखेको छैन।
देखेकी छेस् त? लु भन त पोहोर पनि। अनि भन् त लु त आफै।
ल यहाँ सुन है, म पनि एउटा कुरा भन्छु, के पो तैँले ल अब हाम्रो त बर्थडे ऊ मात्रै मलाई चाहिँ बोल्नै दिँदिनँ, ऊ मात्रै बोल्छ।
पहिला मेरो कुरा सुन न, पहिला मेरो कुरा सुन, यहाँ सुन, पहिला मेरो कुरा सुन क्या, चुप लाग। त धेरै बोलिस् क्या, त धेरै बोलेर बिग्रिया हो।
मेरो चाहिँ कुरै नसुन्ने अरे, उसको मात्रै कुरा सुन्नु अरे।
अनि पहिला मेरो कुरा सुन न त, मैले अहिलेसम्म कसैलाई यो मेरो बहिनी, यो मेरो यस्तो, यो मेरो उस्तो भनेर म कहिल्यै त्योसँग हिँडेको, अनि कहिले मैले भाइ बाहेक अर्कालाई भाइ टिका लगाएर तिहार मनाएको अहिलेसम्म देखेकी छिस् त छैनस् नि त।
मैले छैन भने त, मैले छैन भने त मैले छैन। ल मेरो पनि त एउटा कुरा चाहिँ सुनिदिनुहोस् न त दिदी, बोलौँ कि म पनि?
भन भन लु, के भन्नु छ छिटो भनिहाल।
ल यहाँ सुन, हाम्रो लु त्यस्तो भयो अरे होइन, तैँले आएर घरमा आएर मम्मी यो बहिनी के भयो कि यस्तो यस्तो भनेर तैँले उतै यहाँ घरमा आएर सम्झाउने ओर्ने, मलाई नै उल्टै सम्झाउने हो कि दिदी भएपछि त्यस्तो त भिडियोमा ए यस्तो गर्ने उस्तो गर्ने भन्दै अरूसँग उयो गर्ने ओर्ने हो। तँ त मभन्दा 10 वर्ष जेठी हो, तैँले बुझ्नु पर्ने होइन त।
मैले कोसँग गरेँ? जस्ट सब्सक्राइबरहरूले चाहिँ तँलाई सोधी खोजी गर्दैन नि त, तपाईँको भाइ बहिनी खोइ भनेर सोध्दैन नि त्यत्रो तिहारमा बर्थडे मनाएको।
इग्नोर गर्दिनँ नि, सब्सक्राइबरलाई सबै कुरा भन्नुपर्छ भन्ने छ, सब्सक्राइबरहरूलाई सबै कुरा भन्नुपर्ने छ। आफ्नो युट्युब हो भन्दैमा सब्सक्राइबरलाई हरेक कुरा भन्ने नै होइन नि, कुन कुन कुरा आफ्नो मनमा पनि राख्नुपर्छ। युट्युबर भयो भन्दैमा हरेक कुरा के अरे सबै कुरा भन्नुपर्छ, सबै कुरा पर्दाफास गर्नुपर्छ भन्ने छैन। फ्यामिलीको कुरा फ्यामिलीमै राख्नुपर्छ, बाहिरको कुरा बाहिरै ठिक छ। कहाँ हरेक कुरा सुनाएर साथी हुन्छ, घरमा के भयो के भयो सब सुनाउनुपर्छ।
होइन, सोद्धाखेरि त मैले भन्नु पर्यो नि त, यस्तो यस्तो हो। अहिले राम्रो हुँदा पनि तँलाई कुन चाहिँ सब्सक्राइबरहरूले राम्रो नराम्रो भन्नुभयो त?
इग्नोर गर्दिनँ नि।
अहिले राम्रो हुँदा पनि तँलाई कसैले केही भन्नुभयो त? अलिक त त्यही भिडियो हालिकन त्यही कमेन्ट पढिकन मात्रै मसँग बोल्नु थालेँ कि।
अँ हो हजुर हो, अँ मलाई राम्ररी भन्दै अनि त्यही भएर मात्रै बोले हो, म सबैले राम्ररी भन्नुहोस् भनेर अरूको तारिफ सुन्नलाई बोले हो नि म, अरू त कसैले भन्दैन नि।
त्यही भिडियोमा मैले बहिनी भाइ बहिनी बोल्दैन भन्दाखेरि तँलाई कतिजनाले कमेन्ट गर्नुभएको छ कि तँलाई माया नगर्ने भए त्यसरी कमेन्ट गर्नुहुन्थ्यो?
यहाँ सुन, तँलाई अहिले कतिले गाली गर्नुहुन्छ, बाहिरको कुरा किन कमेन्टको कुराहरू गर्नुहुन्छ, किन बाहिरको कुरा ल्याउनुहुन्छ भनेर हो। त्यो क्या मेन कुरा भ्लगमा के मिस्टेक भइरहेछ भने घरको कुरा घरमै सक्ने हो कि, कहिले कसको कुरा गराएछ कहिले कसको कुरा भरे त्यहीसँग मिल्छ, अनि ऊ पहिला यस्तो भन्थे अहिले यहीसँग मिले भन्ने दोहोरिन्छ। त्यही भएर पब्लिकलाई आफ्नो घरको पर्सनल कुरा सुनाउनु मिल्ने होइन त।
त्यस्तो छ त। यहाँ सुन, हामी दिदी बहिनी हो, पब्लिकमा लु मैले भने लु ठिक छ होइन, त्यो पनि लु मेरो गल्ती भयो अरे, तर त्यही कमेन्ट आएको थिएन, मैले त्यसरी भनेको थिइनँ पब्लिकमा भने त मसँग अहिलेसम्म बोल्ने पनि थिइनस् नि त।
तैँले त्यस्तो भनेरै चाहिँ बोले होइन नि फेरि म, ल तैँले त्यो त्यसो भनेरै तैँले उयो सुनाएर चाहिँ म बोले होइन।
अनि त चाहिँ भन्छस् अहिले कमेन्ट यस्तो आएको छ, तैँले यस्तो गरिस् भने। अनि मैले चाहिँ त्यहाँनिर तँलाई सम्झाएर कति धेरैजनाले कमेन्ट गर्नुभएको थियो, जे भयो नि बहिनी यो कमेन्ट हेर्दै हुनुहुन्छ भने त्यस्तो होइन, दिदीसँग बोल्नुपर्छ, दिदीले गल्ती गरे पनि आफू बहिनी हो, लु बहिनीले पनि झुक्नुपर्छ, दिदीले पनि झुक्नुपर्छ भनेर कमेन्ट गरेको कारणले गर्दा त तँ मसँग झुकिस् त।
ए मलाई त कमेन्टहरू चाहिँ मलाई त्यो अनेस्टली भन्नुपर्दा मलाई एउटा कुरा त मलाई कमेन्टको केही वास्ता लागेन, किनभने मनको कुरा आफैमा छ, उस तैँले के गरेको भन्ने मलाई थाहा नै थियो।
अनि अर्को कुरा यहाँ सुन, तैँले अहिले त्यो भिडियोको कुरा निकालिस्, तैँले भिडियो त हेरिसेस् नि त, यदि त तैँले त्यो भिडियो मैले हाल्नुभन्दा अगाडि त मसँग बोल्न सक्दिनँ थिइस् त
म चाहिँ अब तैँले त्यस्तो भिडियो हाल्न आँटेको होला, म चाहिँ ओके छ भन्दै म तँलाई बोलाउनु होला।
होइन? त्यो भिडियो नहालिकन पनि त तँ मसँग बोल्न सक्थिस् नि त।
है कति सजिलो कुरा हो।
भिडियो त मैले हिजो अस्ति भर्खर हालेको, त नबोलेको कति भयो त?
के थाहा नि त बुझ्ने जस्तो लाग्थ्यो त्यसरी। अब आफ्नो बहिनीको भाइको कुरा त त्यसरी भिडियोमा ल्याउँदिनँ होला जे भए पनि भन्ने एउटा अब दिदी हो कहाँ यस्तो आफूभन्दा यत्रो 10 वर्ष जेठीले त्यस्तो गर्छ भन्ने मेरो मनमा आएन।
लु मैले पनि त भिडियोमा लु मैले भने सब्सक्राइबरले सोधेका थिए, त्यही कारणले मैले भनिदिएँ, लु मैले गल्ती गरेँ, लु ठिक छ होइन। तर तैँले पनि त कतिजनालाई भनिस् नि त, दिदीले यसो गरी उसो गरी भनेर दिनै पछि फोनमा रुँदै सुनाउँथिस् त।
एकजना देखा लु, एकजना देखा तँलाई अहिले म यहाँ त्यहीँ तेरो घरमा आएर मुला, ए मुला भन्ने फुलमाला ल्याएर पूजा गरिदिन्छु।
अब अहिले यहाँ मान्छे नै तोक्नुपर्छ भन्ने, मान्छे नै तोक्नुपर्छ भन्ने छैन।
अझ सोद्धाखेरि उसको नाक बढाइदिनको लागि ए म घरमै हुँदिनँ थिएँ, म घरमै बस्दिनँ यताउति भन्दै
ए लु भयो, त्यो राम्रो गरे जस्तो नाटक नगर, राम्रो गरे जस्तो नाटक नगर क्या, अहिले आएर राम्रो गरे भन्ने नाटक नगर। मलाई थाहा थियो तैँले कसलाई के के भनिस्, कतिजनालाई फोन गरेर भिडियो कल गरेर रुँदै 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 सुनाएको प्रुफ छ मसँग पनि।
एकजना भने त दुबोको माला उन्न आउँदैन, ऊ के अरे दुबोको माला उन्न त आउँदैन, तर पनि उनेर ल्याएर घरमा लगाइदिन्छु। एकजना मान्छे चाहिँ निकाल्नु पर्यो मैले।
नहुने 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 कुरा, नहुने नहुने कुरा लगाएर उ गरिस्। आखिरमा त पनि आखिरमा तेरो दिदी थिए, त पनि बहिनी थिइस्, तैँले पनि त राम्रोसँगले बोल्न सक्थिस् नि त। अहिले त्यहाँ मम्मी बुवालाई सुनाइहाल्छस् त, फोन राखेपछि मलाई थाहा छँदैछ, भाइलाई पनि सुनाउँछस् यो कुरा।
आफ्नो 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 युट्युब छैन अब सब्सक्राइबरहरूलाई भन्नलाई के गर्नु, आफ्नो त दुःख पोख्ने पनि कोही सब्सक्राइबरहरू छैनन्।
तेरो दुःख पोख्ने त छ नि त, अरू अरू छ नि त, जसलाई फोन गर्दै सुनाउँछस्, जसलाई जे जे भन्दै सुनाउँछस्।
हो कुन चाहिँ होइन, हजुर हो, हजुर हो। अरू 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 भन्नु, अरू
तँलाई के चाहिँ भन्नु मैले?
बोलिरहन्थ्यो त,
अनि तँलाई अहिले मैले मेसेज गर्दा पनि फोन गर्दा पनि तँलाई बाल छैन क्या, मेरो वास्तै छैन, मतलबै छैन।
बोलि नै रोक्यो। अब हेर्न, टोइलेटमा छु, टोइलेटमा हुँदा चाहिँ म फोन उठाउनु त, म टोइलेटमा थिएँ, माथि मोबाइलमा फोन आयो। अब के अरे टोइलेट गर्दा गर्दै उठेर आएर माथि उठाउनु पनि मिलेन।
अनि अरू बेला पनि त उठाउँदिनस् नि त, अरू बेला पनि त उठाउँदिनस् नि त।
कहिले चाहिँ गरिस, कहिले चाहिँ गरिस फेरि अचम्म।
अनि मैले बोलाउँदा पनि आउँदिनस् त, अब म पनि आउँदिनँ भयो, छोडिदे।
बोलाउँदा नआउनुको त मैले रिजन मैले भनिसकिहालेँ। घरमा आएर मजाले सबैजनासँग पहिला जस्तै मजाले राम्रो गरेर यस्तो गरिहालेँ, भिडियो बनाइहालेँ भनेर सबजनासँग भन्नु, अनि मात्रै जानु।
लु ठिकै छ नि त, अब घरमा पनि मलाई मन पराउनुहुन्न, अब भाइले पनि मन पराउँदैन भने लु ठिकै छ, म आउँदिनँ। त मसँग हिँड्दा बिग्रिन्छस् जस्तो लाग्छ भनेदेखि म आउँदिनँ।
हो, यो सब भएको तिम्रै कारणले हो। कसले त्यसरी भिडियो बनाएर पब्लिकलाई सुनाउन लागेको थियो?
मेरै कारणले हो सबै भएको।
हो, तेरै कारणले हो नि सबै। कसले आफ्नो घरको कुरा भनेको घरमै सुनाउने हो, बाहिरलाई सुनाएर मैले भने त म त्यसरी सुनाउँदा ला बिचरा बोल्दैन रहेछन् भन्ने 100मा 30% थियो भने धन्न बोलेनछन् यो दिदी बहिनी त धन्न राम्रो भयो, बल्ल यिनीहरूको बोलचाल खुल्छ भन्ने चाहिँ 70% थियो के।
कहाँ चाहिँ छ त्यस्तो कमेन्ट? तैँले सब्सक्राइबरहरूलाई नराम्रो देखे कि मात्रै हो, सब्सक्राइबरले तँलाई तेरो मायाले गर्दा, तेरो भाइको मायाले गर्दा नै तँलाई सोध्या हुन् नि त, नभए किन सोध्थे त मेरो सब्सक्राइबरले तँलाई?
हे भगवान्, मैले सब्सक्राइबरको कुरा गरेँ होइन, मैले आफ्नो मान्छेको कुरा गरेँ क्या, मैले आफ्नो मान्छेको कुरा गरेँ, सब्सक्राइबरको कुरा गरेको होइन।
ए आफ्ना मान्छेको कुरा त छोड्दैन, आफ्ना मान्छे त आफ्नै खुनकै नाताले त खुट्टा तान्छन् भने बाहिरका त के कुरा गर्नु?
ए हजुर हो, हजुर। कस्तो कसले खुट्टा तान्नु? मेरो खुट्टा त्यहाँ छ, म यहाँको चाहिँ कसरी तान्नु?
तँ त होस् नि त, मलाई सबैजनासँग नराम्रो बनाउने, सबै आफन्त उदी नराम्रो बनाउने तैँ त होस् नि।
ओ हो, साह्रै हो हजुर। खै मेरो छोरा बरु ए तेरो कुरा नगर, आयुष खै?
अब चाहिँ के गर्ने सोचेको छिस् त? लु भन्न त अब त।
मैले केही पनि सोचेको छुइनँ।
म आउँदिनँ आजदेखि, म आउँदै आउँदिनँ, साँच्चै भनिदिएको छु। मम्मी बुवालाई पनि सुनाइदे, म आउँदिनँ आजदेखि।
हो, भरे चटपटेको फोटो खिचेर पठाइदिन्छु। आयुष खै?
किन चाहियो तँलाई मेरो छोरो?
के मेरो छोरा हो? अनुहारमा पनि क्रिम लाएर बसेको थिएँ, भिडियो नबनाउँदा त किन क्रिम लाएर बस्नु?
तेरो टाउको होइन, मेरो अनुहार चेक गरेको छुइनँ त अनि त्यही भएर क्रिम लाएर बसेको नि।
यस्तै हो अब। मलाई थाहा थियो, हाँसियो फेरि।
यहाँ हेर्छेस्,
म त रेकर्ड पो गरेँ होला भनेको भिडियो पो बनाएको।
यहाँ सुन, यहाँ हेर्नु।
भेना भेना दमक दमक जानुभएको मान्छे त त्यही हुनुहुन्छ त।
भर्खर आउँदै हुन्छ।
होइन, मलाई साँच्ची सुरुमा चाहिँ कस्तो सिरियस ला, कस्तो भयो सुरुमा चाहिँ, हे भगवान् यसले कहाँबाट यस्तो कुरा गर्न थाल्यो फेरि, भल्ल राम्रो भएको फेरि। अनि फेरि भरे लाइन गयो एक्कासी, लाइन गरेर यसो सोचेँ हिजो भर्खर प्र्याङ्क गर्छु भनेको थिएँ कि बा प्र्याङ्क भन्छु, फेरि प्र्याङ्क भन्दा पनि ऊ कस्तो सिरियस हुन्छ होइन, फेरि के गर्नु के हो कतै 40% चाहिँ प्र्याङ्क हो जस्तो लागिरहेको थियो भने पनि 60% चाहिँ फेरि होइन होला, नत्र यस्तो कुरा त कसरी गर्नुपर्ने भनेर पनि सोचिरहेको थिएँ।
म तँलाई पुरानो कुरा निकालेर तङ गर्छु जस्तो लागेको थियो तँलाई।
त्यस्तो त सोचेकै थिइनँ नि ला, कस्तो बेइज्जत।
के को?
म त रोगी पनि थिएँ त नि, म रोएको चाहिँ ननिकाल बिचरा बहिनी भन्छन् फेरि।
ए तर रोको कहाँ छ र? त रुँदै रुइनस्, मरिमरि हाँस्दैछ नि।
हो, त्यो सुरुमा प्र्याङ्क हुनु थाहा पाउनुभन्दा अगाडि नै, ए प्र्याङ्क रियल हो भन्दाखेरि
किन किन रोकी त?
मुला कस्तो कस्तो भन्छ, भेना दमक जानुभएको छ।
यो फोन निकाल्नु निकाल्नु। भर्खर आइपुग्नु भएको तेरो भेना, अनि त्यही भएर मैले प्र्याङ्क सकिदिइहालेको, नभए त फेरि यो भेनाले के गरेको यो भनिहाल्नुहुन्छ नि त।
जिन्दगीमा कतिलाई प्र्याङ्क गरेँ म, कहिले प्र्याङ्क आफूले चाहिँ एक्सपिरियन्स गर्नुपर्छ प्र्याङ्क भनेर चाहिँ मैले लाइफमा सोचेको थिइनँ। फर्स्ट टाइम लु मलाई कस्तो कसरी प्र्याङ्क गरेर नसकेको
मैले गरेँ नि होइन।
देख्दा पनि कस्तो हाँसो।
के भएर हाँसिदिएको? कस्तो टल्केको हौ? के भएर टल्केको यस्तो साह्रो? ऐ राम्रै र राम्रै पो देखिस् त।
मलाई गाह्रो भइरहेछ आज।
किन?
कस्तो अनि जिन्दगीमा कहिले आफूले यसको एक्सपिरियन्सै गरेको थिएन, अनि कस्तो भइरहेको नि।
अनि प्र्याङ्क गरेको थाहा पाएँ भने कि होइन लाइन गरेर आएपछि?
यस्तो भएको छ, अगाडि चाहिँ फुल म एकदम लु, अब यो चाहिँ प्र्याङ्क स्याङ्क केही आएको थिएन दिमागमा होइन, तर जब लाइन गयो त्यो लाइन गइसकेपछि चाहिँ मैले सोच्ने भएँ क्या होइन, यसले यस्तो नभन्नुपर्ने, पहिलाको कुरा फेरि किन निकाल्न, सकिसकेको कुरा भन्नु थियो भने अस्ति भनिहाल्थेँ नि भन्ने खालको कुरा दिमागमा आयो। मैले सोचेँ अनि ए होइन यसले फिक्स मलाई प्र्याङ्क गरे हो, अब बरु म अब उल्टै यसलाई खेल्छु, बरु मेरो मनमा लागेको कुरा पो सब भनिदिन्छु भन्ने खालको हिसाबले त्यसरी मैले झन् भनेँ क्या। अनि कुन कुनमा चाहिँ फेरि बा होइन कि होइन कि जस्तो पनि लागिरहेको थियो, तर नि ए भए हुन्छ नभए हुँदैन भन्ने खालको मैले भनेँ क्या। तर यस्तो हो, अब जे भयो अब यो प्र्याङ्क हो, यसलाई अब धेरै ठुलो कुरा पनि नबनाउनु होइन, आखिर अब यो प्र्याङ्क त हो, जस्ट दिदी बहिनीको कुरा हो, अब छोडिदिनु, यसमा धेरै नेगेटिभ कमेन्ट पनि नगरिदिनु, दिदीलाई पनि धेरै गाली नगरिदिनु, मलाई पनि धेरै गाली नगरिदिनु, जे भयो भएकै थियो, अब अहिले सबै कुरा राम्रै छ, अब अहिले नराम्रो भनेर नराम्रो गरेर पनि केही हुने होइन, अब अहिले राम्रै छ, अब त्यही हो। तर मलाई प्र्याङ्क भनेर चाहिँ जे होस् 100मा 40% चाहिँ मलाई प्र्याङ्कै भनेर लागेको थियो, बाँकी रहेको 60% चाहिँ म कन्फ्युज भइरहेको थिएँ।
होइन, मैले चाहिँ के सोचिरहेको थिएँ नि, अब लाइन गरेर आइसकेपछि यसले पक्कै त्यो प्र्याङ्क भन्ने थाहा पायो होला, अनि मलाई उल्टै प्र्याङ्क गर्दैछ कि क्या यसले भइरहेको थियो मलाई चाहिँ फेरि।
मलाई पनि होइन होला यसले यस्तो त नभन्नुपर्ने, सकिसकेको कुरा फेरि किन निकाल्नु र अनि यताउति भन्ने लागेको थियो। अब यो कमेन्टमा जस दिदीलाई धेरै गाली नगरिदिनु, अब मैले त्यस्तो भनेको छु किन भिडियो हाल्यो यताउति, सकिसकेको कुरा हो, अब छोडिदिनु, अब जे भयो भयो, कति गाली खानु हो मेरो दिदीले।
भरे तैँले गाली खाइस् भने चाहिँ
जुनै कमेन्टमा गाली मात्रै खाएको देख्छु, छोडिदिनु, अब यस्तै भयो भयो, अब सक्यो।
होइन, गाली त अब जसको कुरा सही छ उसलाई सही भन्ने हो, जसको कुरा गलत छ गलतै त भन्ने हो नि, गाली भन्ने कुरा हुँदैन नि त।
त्यो पनि हो, तर सही त मेरै कुरालाई भन्नुहुन्छ साथीहरूले, मलाई थाहा छ।
तर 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 लाइन गरेर आइसकेपछि चाहिँ तैँले चाहिँ मलाई उल्टै प्र्याङ्क गरेको है साँच्चै भने।
साँच्चै मलाई त्यो लाइन गएपछि मैले चाहिँ सोच्नलाई अलिकति टाइम पाएँ क्या, 2-3 मिनट भए पनि, अनि त्यही भएर चाहिँ लाइन नगएको भए चाहिँ एकदम सिरियस हुन्थ्यो।
हो नि त नि, लाइन नजान्जेल त
आज लाइन नगएको भए पुरै कन्टिन्यू जान्थ्यो र एकदम सिरियस हुन्थ्यो प्र्याङ्क। तर लाइन गएपछि मैले सोच्ने टाइम पाएँ, त्यसपछि त होइन होला यसलाई म अब उल्टै म सब भन्छु, मनमा लागेको कुरा सब पोख्छु भने चाहिँ हो र सोधे पनि दिनँ, झन् सब भन्छु भनेर झन् निकालिदिएँ।
बाटी रहेछ, बाटी रहेछ। मैले त्यत्रो प्र्याङ्क होइन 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 भन्दा पनि यसले पत्याएन।
अनिखेरि कहिले पनि भिडियो कल नगर्नुपर्ने, ए जो कहिले अडियो कल नगरिदिनु गर्नुपर्ने, भिडियो कल पनि गर्दिनँ फेरि, अनि भेना पनि हुनुहुन्न मान्छे भनेर धेरै कुरा दिमागमा आइरहेको थियो क्या, सब कुरा सोच्दै बोल्दै गरेँ क्या मैले।
ल अब साथीहरूलाई के भन्छस् लास्टमा?
त्यस्तै हो। अब
अब प्र्याङ्क पनि सकिहाल्यो।
साथीहरूलाई केही भन्दिनँ, यस्तो प्र्याङ्क गर्नु भनेर चाहिँ सजेस्ट नगर्नु, साँच्चै गाह्रो हुँदो रहेछ अरूलाई गरेको हेर्न चाहिँ मजा आउने। ए वाउ, त्यो मुमालाई गरेको प्र्याङ्क हेर्दाखेरि पुरा मस्की मस्की मुमा रुँदाखेरि चाहिँ इमोसनल भएको थियो, तर अरू बेला कति मजा आएर हेरेको, अरू प्र्याङ्क हेर्न मात्रै मजा आउने, आफूले त्यो प्र्याङ्कको उयो गर्नु लिँदाखेरि चाहिँ लास्टै गाह्रो आउँदो रहेछ। यो प्र्याङ्क गर्नु भनेर सजेस्ट नगर्नु है गाइजहरू।
अनि हिजो तैँले नै च्यालेन्ज गरेको थिइस् नि त, दिदीले मलाई प्र्याङ्क गर्नु सक्दिनँ साथीहरू भनेर।
त्यति हो। बाँकी मैले च्यालेन्ज गरेको थिएँ, मलाई कसैले प्र्याङ्क गर्न सक्दैन, म जसरी पनि थाहा पाइहाल्छु, मलाई अहिलेसम्म कसैले गरेको छैन भन्थेँ होइन, तर म फसेँ प्र्याङ्क पुरै। त्यो मैले सोचेकै थिइनँ क्या मलाई पनि प्र्याङ्क हुन्छ भनेर चाहिँ पुरै मैले प्रेडिक्टै गरेको थिइनँ। ठिकै छ,
ल ल अब के गर्दैछिस्, सुत्ने त त्यसो भए।
अब त्यही गर्छु नि। हिजोको कमेन्ट पनि हेर्दै थिएँ म त अघि, ठ्याक्कै प्र्याङ्क पो भएँ।
हो ल ल ल बाई, त्यसो भए
सबैजना माया गरिरहनु भएको, thank you so much, अनि बाई बाई।
ल बाई बाई। ल ल राख।
ल अब साँच्चै बाई। ल।
होइन अब त्यही हो, बहिनी र मेरो कुरा भनेको अब त्यस्तै त्यस्तै हो अलिकति। अब बहिनीलाई प्र्याङ्क गरेँ, लास्टमा उसले लाइन गरेर आएर थाहा पाइसकेपछि मलाई नै उल्टै उसले प्र्याङ्क गर्दै गर्दै गई होइन, प्र्याङ्कमाथि प्र्याङ्क भयो साथीहरू, यस्तै हो होइन। उसले पनि अब मलाई प्र्याङ्क गरी, मैले सुरुमा गरेँ, त्यस पछाडि पछि लाइन आएपछि उसले नै उल्टै मलाई थर्काइदिइरहेको क्या पुरै प्र्याङ्क गरी होइन। सो त्यस्तै हो, उसलाई ऊ पनि रोए म पनि रोएँ, त्यस्तै भयो साथीहरू। नरोको भए त अब उसले पत्याउनु पनि थिएन होइन। सो यो जस्ट एउटा प्र्याङ्क हो होइन, पुरानो कुरालाई निकालेर कोट्याएर भएको नभएको कुरा मैले पनि बोलेको, उसले पनि भएको नभएको कुरा बोलेर मलाई अलिकति उ गरेको हो। उसले पनि मलाई इमोसनल बनाए, मैले नि उसलाई इमोसनल बनाएँ होइन। दुईजनाले एकअर्कालाई इरिटेट गर्ने प्र्याङ्क मात्रै भयो यो। सो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? अब यो कुरालाई धेरै ठुलो इस्यु बनाएर होइन नेगेटिभ कमेन्ट्सहरू नगरिदिनु होला। पहिला जे भयो भइहाल्यो, सकिहाल्यो त्यो कुराहरू होइन। त्यसको लागि त अब सबैजनालाई मैले सरी पनि भनिसकेको छु। अहिले बहिनीलाई प्र्याङ्क गरेको कुरा पनि मैले सरी भने, बहिनीलाई पनि मैले अघि सरी भनेकै हो, देखिहाल्नु भयो होला हजुरहरूले होइन। सो त्यही हो, अब प्र्याङ्क भनेको रमाइलोको लागि गर्ने हो नि त, तर रमाइलोको लागि गर्दा गर्दै लास्टमा कहिलेकाहीँ इमोसनल पनि हुन्छ नि त। अस्ति मुवाको प्र्याङ्क पनि त्यस्तै भएको थियो। सो यसलाई नेगेटिभ नसोचिदिनु होला भनेर चाहिँ यति नै भन्न चाहन्छु। अब फेरि भेट्नेछु हजुरसँग नेक्स्ट भिडियोमा।